Welcome to my channel, जहाँ म तपाईहरूलाई नेप्से र नेपाल स्टक रिलेटेड कन्टेन्टहरू सेयर गर्छु। आरएसआई 30 भन्दा तल गयो भने किन्ने, यो कुरा सबैले सुनेका छन्। तर नेप्सेमा यो रुल ब्लाइन्डली फलो गरेर कति मान्छे फस्छन् भन्ने थाहा छ? आज म तपाईँलाई एक्चुअल नेप्से चार्ट इक्जाम्पल्स देखाउनेछु। आरएसआई र म्याक्डी वास्तवमा कसरी युज गर्ने, कहाँ काम गर्छ र कहाँ ट्र्याप हुन सक्छ। नमस्कार एभ्रिवान, आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ आरएसआई भनेको के हो, म्याक्डी के हो, नेप्सेमा यी इन्डिकेटर्सहरू किन पपुलर छन्, बिगिनर्सले गर्ने मिस्टेक्सहरू के के हुन् अनि एक्चुअल चार्ट इक्जाम्पल्समा कसरी युज गर्ने। अब एउटा कुरा सुरुमै क्लियर गरौँ, इन्डिकेटर भनेको म्याजिक होइन, इन्डिकेटरले फ्युचर प्रेडिक्ट पनि गर्दैन। इन्डिकेटर भनेको प्राइसबाट डिराइभ्ड इन्फर्मेसन हो, त्यसैले इन्डिकेटर भन्दा इम्पोर्टेन्ट प्राइस एक्सन नै हुन्छ। तर सही कन्टेक्स्टमा युज गरियो भने आरएसआई र म्याक्डी एक्सट्रिमली युजफुल हुन सक्छन्। सबैभन्दा पहिला आरएसआई। आरएसआईको full form relative strength index. यसले बेसिकली मार्केटको मोमेन्टम देखाउँछ। आरएसआई स्केल 0 देखि 100 सम्म हुन्छ। अब ट्रेडिसनली आरएसआई 70 भन्दा माथि छ भने त्यसलाई ओभरबट जोन भनिन्छ र आरएसआई 30 भन्दा तल छ भने त्यसलाई ओभरसोल्ड जोन भनिन्छ। तर बिगिनर्सले यही मिस्टेक गर्छन्। किन? किनकि ओभरबट भनेको तुरुन्तै सेल गर्ने होइन र ओभरसोल्ड भनेको तुरुन्तै बाई गर्ने पनि होइन। स्ट्रङ बुल मार्केटमा आरएसआई धेरै समयसम्म 70 माथि बस्न सक्छ र स्ट्रङ बेरिस फेजमा आरएसआई धेरै समयसम्म विक रहन सक्छ। त्यसैले कन्टेक्स्ट is important. अब नेप्सेमा आरएसआई कसरी हेर्ने त? नेपालको मार्केट मोमेन्टम ड्रिभन पनि हुन्छ र इमोसनल पनि। त्यसैले आरएसआई रिभर्सल भन्दा पनि मोमेन्टम कन्टिन्युएसनमा धेरै युजफुल हुनसक्छ। फर इक्जाम्पल, यदि स्टक ब्रेकआउट गरेर स्ट्रङ भोल्युमसहित माथि जाँदैछ भने आरएसआई 70 माथि पुगेको छ भनेर मात्रै सेल गर्नु डेन्जरस हुनसक्छ, किनकि स्ट्रङ ट्रेन्डमा overbought can stay overbought. त्यसैले आरएसआईलाई सपोर्ट रेजिस्टेन्स, ट्रेन्ड, भोल्युम र स्ट्रक्चरसँग कम्बाइन गर्नुपर्छ। आरएसआईमा ध्यान दिनुपर्ने मुख्य कुराहरू। प्रथम, आरएसआई ट्रेन्ड। आरएसआई रिपिटेडली 40 भन्दा माथि होल्ड भइरहेको छ भने बुलिस स्ट्रेन्थ हुनसक्छ। यदि आरएसआई बारम्बार 60 क्रस गर्न सकिरहेको छैन भने विकनेस हुनसक्छ। आरएसआई डाइभर्जेन्स। अब डाइभर्जेन्स इन्ट्रेस्टिङ कन्सेप्ट हो। Bullish divergence, price lower low बनायो तर आरएसआईले लोवर लो बनाएन, हायर लो बनायो। यसको अर्थ डाउनवर्ड मोमेन्टम विक हुँदै गइरहेको छ। अब बेरिस डाइभर्जेन्स। बेरिस डाइभर्जेन्स भनेको अप ट्रेन्डमा हुने कुरा भयो। प्राइसले हायर हाई बनाइरहेको हुन्छ तर आरएसआईले चाहिँ लोवर हाई बनाएको हुन्छ। सो अब ट्रेन्ड चाहिँ स्लो भएको देखाउँछ। तर एउटा कुरा, डाइभर्जेन्स अलोनले चाहिँ ट्रेड गर्नु डेन्जरस हुनसक्छ है, कन्फर्मेसन पनि चाहिन्छ। अब म्याक्डी। म्याक्डीको full form moving average convergence divergence. नाम कम्प्लेक्स छ तर concept is quite simple. MACD trend र मोमेन्टम दुवै हेर्न युज हुन्छ। यसमा generally MACD line, the blue line, signal line, the red line र हिस्टोग्राम, the bars, यही तिनवटा कुरा हुन्छन्। अब इजिएस्ट एक्सप्लेनेसन, जब म्याक्डी लाइन सिग्नल लाइन माथि क्रस गर्छ बुलिस मोमेन्टमको सङ्केत हुन्छ। So when the blue line is crossing over the red line from downwards to upwards, bullish momentum सुरु भयो र जब तल गर्छ त्यसले बेरिस मोमेन्टम सुरु गरेको भनेर भन्छ। अब बिगिनर्सले क्रस ओभर मात्र देखेर एन्ट्री गर्छन्, त्यो पनि रिस्की हुन्छ, किनकि साइडवेज मार्केटमा म्याक्डीले फल्स सिग्नल्स धेरै नै दिन्छ। त्यसैले ट्रेन्डको direction, volume, structure, support resistance combine गर्नुपर्छ है। अब एउटा स्ट्रङ सेटअप कस्तो हुनसक्छ भने प्राइसले ब्रेकआउट दिइरहेको छ, भल्युम एक्सपेन्सनमा गइरहेको छ, म्याक्डीले पनि बुलिस क्रसओभर सिग्नल दिइरहेको छ र आरएसआईको स्ट्रेन्थ पनि 60 माथि गएर बसिरहेको छ। जब मल्टिपल कन्फर्मेसनहरू आउँछ प्रोभाबिलिटी इम्प्रुभ हुनसक्छ। अब यो चार्ट हेर्नुहोस् है नेप्सेको। यहाँ म तपाईँलाई एउटा कुरा देखाउँछु। यो पोइन्टदेखि, यो मार्च 25, 27देखि यहाँसम्म जुलाई 1सम्म चाहिँ यो मार्केट हेर्न सक्नुहुन्छ कि this was a very sideways market. त्यसपछि के भयो भन्दाखेरि यो पोइन्टबाट बिस्तारै बिस्तारै एभरेजभन्दा भल्युम चाहिँ बढी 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 आउन थाल्यो है। म्याक्डीले पनि के गर्यो, यहाँबाट एउटा बुलिस क्रसओभर गर्यो र आरएसआईलाई पनि हेर्नुहुन्छ भने यो चाहिँ 60, 66 भने 60भन्दा माथि नै सस्टेन गर्यो। त्यसपछि एउटा मोमेन्टम मुभ, राम्रो मोमेन्टम मुभ सुरु भयो। अब यहाँ इम्पोर्टेन्ट कुरा, आरएसआई ओभरबट भयो तर प्राइस अझै माथि नै गयो।
हेर्नुहोस् है, यहाँदेखि नै ओभरबट भइसकेको छ कि होइन। अब यहाँ भनेको प्राइस बल्ल यहाँ पुगिरहेको छ 2797। अब यहीँ ओभरबट हो भनेर अब हामीले यहाँ बेच्यौँ भने त हामीले मेजर मुभ जुन थियो त्यो मेजर मुभ नै मिस गर्थ्यौँ। त्यसैले ब्लाइन्डली आरएसआई 70मा चाहिँ सेल गर्नु गलत हुनसक्छ है। अब अर्को के हेरौँ भन्दाखेरि चार्टबाटै हेरौँ कि के भएको छ। हेर्नुहोस् है, आरएसआई डाइभर्जेन्सको देखाउँछु है म। अब यहाँबाट यसरी माथि गयो, त्यसपछि सर तल पनि आयो है। त्यसपछि सेप्टेम्बर 21मा एउटा बटम बनायो र त्यो बटममा चाहिँ आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ। मान्छेले यही ठाउँमा किने पनि होला होइन, ओहो ओभरसोल्ड जोनमा आयो भनेर। तर यो ओभरसोल्ड जोनमा आइसके पछाडि अब्रप्टली बढेको जस्तो भयो, तर लास्टमा गऱ्यो 1 2 3 4 5 6 7 8 9 10 12 दिनसम्म चाहिँ यो अझै पनि घट्दै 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 नै आयो। सो यो ओभरसोल्ड जोनमा जाने बित्तिकै चाहिँ मार्केट एक्सप्यान्ड भइहाल्ने हो रहेछ त, होइन रहेछ नि। सो मान्छेले चाहिँ यहाँ पेसेन्स लुज गर्छ र फेरि कुनै यही पोइन्टमा चाहिँ आफूले आफू एन्ट्री गरेकै पोइन्टमा ब्रेक इभन आउनु थाले पछाडि चाहिँ उनीहरूले सेल गरेर निस्किन्छ र त्यस पछाडि बल्ल मार्केटले चाहिँ आफ्नो रियल मुभ देखायो। अब यहाँ आयो कन्सेप्ट आरएसआई डाइभर्जेन्सको है। अब यहाँ हेर्नुहोस् है, यो पोइन्टदेखि यो लोदेखि यो लो तल बनायो प्राइसले होइन, तर आरएसआईमा चाहिँ त्यही पोइन्टको एडजेसेन्ट यो पोइन्टदेखि यो पोइन्टमा त हायर लो बनाएछ। सो यो डाइभर्जेन्सले चाहिँ के देखाउँछ भन्दाखेरि यसले अब मोमेन्टम डाउनवर्ड मोमेन्टम चाहिँ विक भयो र अब चाहिँ यसले रिभर्सल एटेम्प्ट गर्न सक्छ है भन्ने कुरो यहाँ यो डाइभर्जेन्सले देखायो। यो डाइभर्जेन्समा हेरिसके पछाडि अब हामीले के हेर्नु पर्यो, क्यान्डलहरू हेर्न थाल्नु पर्यो।
यदि तपाईँ मार्केटको important moves, momentum stocks, breakout setups र डेली ट्रेडिङ एलर्ट्स मिस गर्न चाहनुहुन्न भने हाम्रो वाट्सएप कम्युनिटी जोइन गर्न नबिर्सिनुहोला। त्यहाँ हामी regular market updates, trading opportunities र युजफुल इन्साइट्स सेयर गर्छौँ, बिल्कुल प्र्याक्टिकल तरिकामा। लिङ्क डिस्क्रिप्सनमा छ, जोइन गर्नुहोस्, कनेक्टेड रहनुहोस् अनि मार्केटसँग एक स्टेप अहेड बस्नुहोस्।
र बुलिस क्रसओभर हेर्नु पर्यो। अब बल्ल हामीले यहाँ के पनि भने म्याकडीले पनि एउटा बुलिस क्रसओभर पनि गर्यो। सो यो बुलिस क्रसओभर गर्यो, डाइभर्जेन्स पनि देखियो होइन भने अब हामीले बिस्तारै के हेर्न सक्यौँ भन्दाखेरि अब चाहिँ हामीले एन्ट्री गर्नेतिर सोच्न सक्यौँ होइन। त्यो गर्दाखेरि अब हामीले यो डाइभर्जेन्समा एन्ट्री गर्दाखेरि के गर्न सक्यौँ भन्दाखेरि अब यो माथिसम्म गयो र यसले क्यारेक्टर चेन्ज गरेको छैन। अबको करेक्सनमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि आरएसआईले पनि इम्प्रुभ गरेर चाहिँ यो चाहिँ राम्रो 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 हुँदै गएर 60भन्दा माथि चाहिँ आरएसआई बस्न थाल्यो। यो बेलामा चाहिँ ल अब मोमेन्टम स्ट्रङ भयो भने यो पोइन्टतिर चाहिँ हामी एन्ट्री गऱ्यौँ भने चाहिँ के हामीलाई अर्को फाइदा हुने भने हामीले एउटा लामो मुभ चाहिँ फेरि पनि इन्जोय गर्न सक्थ्यौँ। So as you can see from the chart कि कसरी चाहिँ म्याकडीले र आरएसआई कम्बाइन गरेर भोल्युमका साथ चाहिँ हामीले चाहिँ एक्चुअल बजारको मुभमेन्ट पत्ता लगाउन सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ योभन्दा अगाडि बुलिस क्रसओभर म्याकडीले कहाँ कहाँ गर्यो र बेरिस क्रसओभर म्याकडीले कहाँ कहाँ गर्यो। यहाँ गरेको रहेछ, त्यस पछाडि कस्तो राम्रो मुभ दिएको रहेछ। त्यसपछि यहाँ म्याकडीले बेरिस क्रसओभर गरेको रहेछ, त्यसपछि ठुलै ट्रेन्ड तल आएको रहेछ। त्यसपछि यहाँ फेरि एउटा बुलिस क्रसओभर गरेको रहेछ, त्यस पछाडि पनि फेरि माथि गएको रहेछ। त्यसपछि यहाँ एउटा बेरिस क्रसओभर गरेको रहेछ, त्यसपछि एकचोटि फेरि तल आएको रहेछ र फेरि यहाँ गऱ्यो क्रसओभर, फेरि माथि गयो। So as you can see, MACD alone can actually give you a basic idea of what the trend is doing. Reverse भइरहेको छ, कन्टिन्यू भइरहेको छ, के भइरहेको छ, यो चाहिँ क्लियरली नै थाहा हुन्छ। अब बिगेस्ट मिस्टेक्स बिगिनर्स मेक है, बिगिनर्सहरूले गर्ने कमन मिस्टेक चाहिँ के के हो भन्दाखेरि आरएसआई 30 पुगेपछि ब्लाइन्डली बाई गर्ने, which is not good. MACD crossover मात्रै हेर्ने, त्यो पनि कन्टेक्स्ट बिना हेरेर अर्थ हुँदैन। धेरैवटा इन्डिकेटर्सहरू लगाएर ओभरलोड गरेर चाहिँ मार्केट डाइरेक्सन पत्ता लगाउन खोज्ने। मोस्ट इम्पोर्टेन्ट प्राइस एक्सनलाई नै इग्नोर गर्ने र ट्रेन्डलाई इग्नोर गर्ने। अप ट्रेन्ड चलाएको छ, डाउन ट्रेन्ड चलाएको छ, साइडवेज चलाएको छ, के चलिरहेको छ त्यो पनि एकदमै हेर्नुपर्छ। इन्डिकेटर हेल्पर हो तर डिसिजन मेकिङ आफैले नै गर्ने हो र यो खालि एउटा केवल एउटा टुल हो, यसैले नै डिसिजन मेकिङ गर्न पनि मिल्दैन है। So let me tell you the practical ways to use RSI and MACD है।
पहिला ट्रेन्ड हेर्नुहोस्, होइन, up trend, sideways, down trend के छ। त्यसपछि सपोर्ट रेजिस्टेन्स मार्क गर्नुहोस्, होइन। योभन्दा अगाडि मैले सपोर्ट रेजिस्टेन्सको कुराहरू तपाईँहरूसँग गरेको थिएँ भिडियोमा। त्यसपछि आरएसआईको स्ट्रेन्थ हेर्नुहोस्, होइन, 60भन्दा माथि छ कि छैन। म्याक्डीको मोमेन्टम पनि हेर्नुहोस्, होइन, हिस्टोग्रामहरू जिरोको यो लाइनभन्दा माथि बनिरहेको छ कि तल बनिरहेको छ, होइन, क्रसओभर आएको छ, बुलिस क्रसओभर आएको छ कि छैन, होइन। सबै कुराहरूको कन्फ्लुएन्स खोज्नुहोस्, एउटा सिङ्गल सिग्नल मात्र होइन। अनि त्यसपछि बल्ल मार्केटमा एन्ट्री गर्नुहोस्। आरएसआई र म्याक्डी पावरफुल इन्डिकेटर्सहरू हुन्, तर कन्टेक्स्ट बिना डेन्जरस पनि हुन सक्छन्। इन्डिकेटर्सलाई price action, volume, market structure र साइकोलोजीसँग कम्बाइन गर्दा मात्रै एज आउँछ। चार्ट मेमोराइजेसन होइन, मार्केट बिहेभियर बुझ्नको लागि सिक्नुपर्छ है, कण्ठ गरेर केही हुँदैन। यदि तपाईँलाई यस्तो practical NEPSE trading content useful लागिरहेको छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो फ्री वाट्सएप कम्युनिटी पनि जोइन गर्नुहोस्, जहाँ हामी रेगुलर मार्केट इन्साइट्सहरू सेयर हुन्छ र हाम्रा प्रिमियम मेम्बर्सहरूलाई आरएसआई र म्याक्डी बेस्ड रियल ट्रेडिङ एलर्ट्स पनि जाने गरेको छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ। See you on the next video. Thank you very much.